हेलो, सम्पूर्णमा नमस्कार अनि welcome छ मेरो यो न्यू भिडियोमा। अनि हामी घुम्न गएका थियौँ सामना र म चाहिँ टी स्ट्रेटदेखि अलिकति मासतिरको सिसा घरमा। त्यस पछाडि फर्केर आउँदाखेरि चाहिँ भाइरल पुलको बाटो हुँदै हुँदै आउने भन्ने हाम्रो प्लान थियो। सो प्लान अनुसार हामी अगाडि बढ्यौँ। त्यस पछाडि हाम्रो बाटोहरू चाहिँ यस्तो हिलो हिलो थियो। ठाउँ ठाउँमा चाहिँ हामीले पिच छोडेर अलिकति अगाडि बढ्दाखेरि चाहिँ अनि आजको हाम्रो घुमाइ चाहिँ एकदमै रमाइलो भयो। जे होस्, कस्तो भयो, यहाँहरूलाई कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि हामी टी स्ट्रेट पुग्न लागेको। अनि त्यो टी स्ट्रेटको अलिक यताको वनमा चाहिँ मजाले चिया बगान छ। यो चिया बगानको भित्र चाहिँ एकदमै धेरै उहरू पनि देखियो क्या, जडीबुटीहरू। यहाँनिर चाहिँ औले टिमुर पनि रहेछ। अनि यो के पो भन्छ, तेजपत्ताहरू पनि रहेछ। अनि यस्तै के के केहरू पनि रहेछ। अनि हामी चाहिँ त्यो जुन पिच रोडलाई छोडेर अहिले चाहिँ अफ रोड तेर्सै तेर्सो तेर्सै तेर्सो जाँदै गरेको। अब टी स्ट्रेट पुग्छौँ। टी स्ट्रेट पुग्नुभन्दा अलिक अगाडि एउटा सर्टकट बाटो छ, सायद त्यही बाटो हुँदै चाहिँ उकालो चढ्छौँ होला। टी स्ट्रेटको अलिक यता यो जुन बाटो छ, सिँढी मार्ग, यो सिँढी मार्ग हुँदै हामी उकालो चढ्छौँ। हामी जाने ठाउँ के ग्रिन हाउस सिसाघर हो, हामी त्यहाँ पुग्छौँ। थाकिया छ। हिँड। उकालो हिँडाइले यस्तो धेरै अनुहारमा पसिनाको खोलै बगिराखेको छ। अनि सँगैमा सामनाको चाहिँ एक थोपा पनि पसिना आएको छैन। अनि अब अहिले चाहिँ हामी यस्तो यो उस बाटोमा हिँड्न थालेको, यो के अरे यस्तो सानो गरेटो बाटोमा। अनि त्यस पछाडि यस्तो धेरै गर्मी भएको छ, यस्तो धेरै गर्मी भएको छ नि मलाई। अनि यहाँदेखि पारीको दृश्य चाहिँ कस्तो धेरै राम्रो देखिन्छ। अलिकति एन्टी लाइट परेर चाहिँ हल्का मधुरो कालो आउँछ, तर बब्बाल देखिन्छ। पारी फिदिम चाहिँ हामीले एक कोस टाढा छोडेर आइसकेका छौँ। अनि हामी यो तलको रोड हुँदै हुँदै आएर त्यहाँदेखि उकालो चढेको। अहिले हाम्रो यात्रा चाहिँ लगभग डेस्टिनेसनको एकदमै नजिक पुगिसकेको छ। कस्तो राम्रो छ यो एकदम। अहिले चाहिँ जेठ, वैशाख जेठ भएर होला, एकदम धेरै हरियो, आया झारहरू घाँसहरू एकदम हरियो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिँदैछ। अनि हाम्रो गाउँ चाहिँ पारी, घरहरू चाहिँ त्यो पारीको डाँडाहरू देखिँदै गरेको छ नाङ्गिन। कस्तो राम्रो देखिँदैछ है। फाइनल्ली लगभग 2 घन्टाको हाम्रो पैदल यात्रापछि हामी हाम्रो डेस्टिनेसनमा पुग्नै लागेको छौँ। त्यहाँनिर देखिँदैछ सिसाघर, कस्तो राम्रो देखिँदैछ। अहिले चाहिँ सनसेट र सनराइजको ठ्याक्क टाइममा चाहिँ राम्रो देखिन्थ्यो होला, तर अहिले चाहिँ हामी पुगेका छौँ धुम्मेको टाइममा, त्यही भएर ठिक ठिकै फुल एक्सर्साइज पनि भइरहेको छ हामीलाई। अनि यहाँ चाहिँ एकदम धेरै चिया बगानहरू छ। यो चाहिँ चिया बगान हुँदै हुँदै नै जाने हो। यहाँ चाहिँ हामीले चिया बगानको मजा पनि लिन सक्छौँ, इलामको तिर्सना मेट्न सक्छौँ। पहिला हामी त्यसलाई चाहिँ भन्थ्यौँ के अरे कालो अङ्गुर। अनि हामी फाइनली पुगिसकेका छौँ यो सिसाघरमा। अनि यहाँको दृश्यहरू चाहिँ यस्तो छ। पर मान्छे पनि पो रहेछ घाँस काट्दै। अनि यहाँ चाहिँ कतिवटा छ, एउटा, दुईवटा, तिन, चार, पाँचवटा सिसाघर। माथि चाहिँ सायद अफिस होला। अनि यस्तो यहाँ जस गर्मी भएको थियो यहाँसम्म आइपुग्दाखेरि, तर यहाँ आइपुगेर हामी अहिले चाहिँ थकाइ मार्नको लागि यसो बसिरहेको छौँ आनन्दले यहाँको दृश्यहरू हेर्दै। अनि यहाँ सामना थकाइ मारेर बसिरहेको छ।
तिमीलाई कस्तो महसुस भएको छ यहाँ आएर भन? दिल खुस? ए अँ, दिल गार्डन गार्डन होइन? हामी यहाँदेखि खासमा पारीको दृश्य हेर्दैछौँ क्या। पारीको के दृश्य भन्दाखेरि यहाँदेखि फेउदिन कस्तो राम्रो यो फेउदिन, फाँट छ नि हौ, पुरा फाँट तराई नै छ नि, यो त पहाडको तराई छ यहाँनिर। अनि अलिक पर सेजेपा, यो पनि पहाडको तराई नै छ। कस्तो राम्रो बसेको ठाउँ छ चट्टसँग। अनि हामी यहाँदेखि हेर्दाखेरि ट्याक्क के देख्छौँ भन्दाखेरि मकै चाहिँ पाकेको जस्तो देखिन्छ। टक्कसँग यो घुमेको रोड छ, यो चाहिँ फेमे खोला तल झर्ने रोड हो। यही फेमे खोलामा चाहिँ एकदम धेरै बाढी आएको आएकै गर्छ। अनि यहाँ भएको पुलहरू पनि बगाएर चाहिँ हामीलाई एकदम धेरै दुःख दिन्छ है। यो चाहिँ हामीलाई दुःख दिइरहने खोला, तर अहिले चाहिँ खोला छैन, सुके खासै। अब कति 20% जति पानी बगिरह होला यहाँबाट हेर्दाखेरि, बगर मात्रै छ नि बगर। अनि त्यो चाहिँ हाम्रो घर जाने बाटो ट्याक्कसँग। यहाँदेखि पारीको दृश्यहरू कस्तो धेरै सुन्दर देखिन्छ। अनि त्यहाँबाट यतापट्टि हेर्दाखेरि यो चाहिँ हामी देख्छौँ यहाँ महावीर यस्तो अग्लो माथिबाट चट्टान एखोरो नाकको दाढी जस्तो हौ यस्तो भएर झरेको छ यो महावीर हो। अनि हामीले फिदिम बजारमा पिउने पानी हो यो, यताबाट आउने यो जुन पाइप देखिँदैछ यहाँ, यस्तो दुःख गरेर हामीलाई चाहिँ पानी खुवाउनुहुन्छ। यहाँ अहिले चाहिँ प्रकाश अङ्कलहरू लगायत हुनुहुन्छ समितिमा खानेपानीको। अनि यहाँ पनि अब बर्खा लाग्दैछ, पहिरो जान्छ, पानी बढ्छ, के हुन्छ के हुन्छ, एकदम धेरै दुःख दिइरहने खोला हो यो पनि। अनि अब चाहिँ हामी लगभग यहाँ 5 मिनट 10 मिनट जति बस्यौँ, अब हामी लगभग फर्किने समय भइसकेको छ। Simple simple
मैले सिकेँ नि डान्स।
साँच्चै डान्स हान्नु थाल्यो। अनि फाइनल्ली हामी चाहिँ त्यो सिसाघरहरू घुमिसकेर अनि यो भाइरल पुलमा पुगेको छौँ। अनि भाइरल पुल चाहिँ यस्तो छ, जस राम्रो छ, राम्रो भन्दा पनि अब यहाँनिर चाहिँ ठुलो ढुङ्गा रहेछ अनि अप्ठ्यारो रहेछ यहाँबाट बाटो निकाल्न। अनि त्यो भएको कारणले पनि सायद पुल राख्नुभएको होला, तर एकदम सुन्दर देखिया छ यो पुलले गर्दा। यो पुल निकै भाइरल पनि भयो पछिल्लो समयमा अनि राम्रो पनि छ। अब हामी चाहिँ यो पुल हुँदै हुँदै चाहिँ जान्छौँ। अनि यहाँ माथितिर के बनाउन लाग्नु भएको छ खै, यहाँ ढुङ्गाहरू राख्नु भएको छ, कस्तो राम्रो देखेको, वाउ ब्लू नि। अनि हामी चाहिँ अहिले आइपुगेको छौँ भाइरल पुल। अनि यहाँनिर चाहिँ यो भाइरल पुल छ, पछिल्लो समयमा एकदमै भाइरल भएको पुल हो यो चाहिँ। यो चाहिँ ट्याक्कै फिदिमको यो मास्को गाउँदेखि अलिक यता आउनुपर्छ बिचको जङ्गलमा। अनि यहाँ पर पनि भाइरल पुलहरू छ दुई तिनवटा, गजबको दृश्यहरू पनि थियो हामीले देखेको। Dating dating
dating sitting
oh my God, लाज लागेर हामी। अनि अब
आइहाल्यो।
त्यहाँ त फोटो नै खिच्नु पाइन्न। अनि फाइनल्ली भाइरल पुललाई चाहिँ हामीले छोडेर अब अगाडि बढ्दैछौँ। हाम्रो आजको यात्रा लगभग टुङ्गिनको लागि टुङ्गिनु आँटेको छ। अनि सामना भन, कस्तो तिमीलाई फिल भएको छ भाइरल पुलमा? अस्तिदेखि जाने विचार गर्दै थियो, आज फाइनल्ली आइपुगेको छौ, कस्तो फिल हुँदैछ भन?
मलाई चाहिँ होइन, के भन्नु, एकदम खुसी लागेको छ, एकदम राम्रो रहेछ होइन।
भन न।
अनि हरियालीहरू मन पर्यो मलाई चाहिँ। होस्।
यस एक्ज्याक्टली त्यही हो, वैशाख जेठको महिना छ, हरियाली छ अनि राम्रो छ। अनि हामी चाहिँ घुमेको छौँ यसरी। अनि यहाँ टक्कसँग पारी देखिँदैछ टी स्ट्रेट, कता छ यहाँ पारी टी स्ट्रेट देखिँदैछ। अनि हामी चाहिँ अब हाम्रो यात्रा लगभग टुङ्गिँदैछ साथीहरू। अनि यहाँ चाहिँ टक्क सानो दुलो भएर चाहिँ पानी स्पिडमा निस्किँदो रहेछ। अनि सामनालाई चाहिँ तिर्खा लाग्यो अरे, अनि उनले चाहिँ पानी पिउनको लागि यहाँ एकदम कसरत गर्दैछ।
हेर्नुहोस्, एकदम मिठो छ पानी।
ओ मैले चाहिँ अनुहार भिजाएँ।